फिकल बजार साथीहरू यस्तो छ। यो चाहिँ नगरपालिका यहाँ मुनि छ यता। हस्पिटल चाहिँ नयाँ बनिरहेको छ साथीहरू, नयाँ निर्माण भइरहेको छ, एकदम जारी छ, एकदम राम्री छ, चमाचम लभली सियो टक्कसँग। टक्कसँग चस्मा चाहिँ यस्तो छ, अब कस्तो बनेर आउँछ साथीहरू यो चस्मा चाहिँ। हाई भनौँ भ्युअर्सहरूलाई, हाम्रो भ्युअर्सहरूलाई। So hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my भ्युअर्सहरू एकदम सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको न्यू डे न्यू भ्लगको साथमा चाहिँ म चाहिँ कहाँ जानु आँटिरहेको छैन। आज चाहिँ सन्डे, तिङ्गारे बजार लाग्छ, फिकल जान आँटेको छु। अनि टक्कसँगले आज चाहिँ बुढाबुढी जाने हो फिकलसम्म, फिकल हस्पिटल। त्यहाँ चाहिँ बुढीको हो चस्मा चेन्ज गर्ने भनेर त्यहाँ चाहिँ फ्रीमा चेन्ज गरिदिन्छ। कति चस्माहरू चाहिँ फ्रीमा हुन्छ, कति बिमाबाट पनि हुन्छ, के के सेवा सुविधा त्यहाँ पाउँछ। तपाईँहरूलाई म त्यहाँ फिकलमा हस्पिटलमा गएर पनि देखाउँछु। अन्त च्यानलमा न्यू हुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियो तपाईँहरूको सामु आउँछ। आज धेरै 3-4 दिन पछाडि भिडियोमा आएको छु। डेली भ्लग ल्याउनु एकदम कोसिस गरिरहेको छु, डेली भ्लग ल्याउनु सकेको छुइनँ, किन भन्दाखेरि काम पनि गर्नुपर्ने हुन्छ, भ्लगै मात्रै गरेर भएन। टक्क चाहिँ बाइक चाहिँ मेरो चाहिँ यहाँ छ, धुलै धुलो भएर यति बिजोग लाग्दो छ साथीहरू, बाइक चाहिँ यति बिजोग लाग्दो भइरहेछ। टक्क कुल स्टोरमा राखिरहेको छु। अब बिहान यता कुल स्टोरमा नराखेको त यस्तो धुलो चाहिँ चेप चेप चेपमा यस्तो धुलो भएर बसिरहेछ। अब टक्क यसलाई लाने, टक्क टक्क लामो लागेर वास गर्ने। अनि यहाँदेखि चाहिँ हामीलाई जानु फिकल जानु 10 मिनटमा पुगिहाल्छु। अनि बिचमा डक्टरमा गएर वास सास गर्ने हो, अनि फिकल हस्पिटल जाने हो। त्यहाँ चस्मा सस्मा बनाएर के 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 काम छ। अनि आएर चाहिँ बजारमा, तिङ्गारे बजारमा चाहिँ हटिया लाग्छ सन्डे सन्डे, फिकलमा चाहिँ बिहिबार लाग्छ। त्यो हुँदाखेरि आइतबार लागेको त्यहाँ के के सामानहरू किन्दै यसो भ्लग गर्नु निस्केको छु। एकदम अब मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस्, एकदम विदाउट स्किप हेर्नुपर्ने हुन्छ मेरो भिडियोलाई। ल भ्युअर्सहरू, अब यहाँबाट हामी जाने हो बुढाबुढी। ल भ्युअर्सहरू, अब चाहिँ टक्कसँगले स्यात्तसँगले जाने हो, रेडी भइसकेको छौँ दुईजना। एकछिन है, कस्तो ग्लोभ्स चाहिँ मैले आज लिन आएर छु नि हो। लु चल, के बिर्स्यो बिर्स्यो भन्दाखेरि कस्तो लाउँदैन। ल अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ भ्युअर्सहरू, टक्कसँगले ग्लास ग्लास लाएर जाने हो। यस्तो छ हाम्रो गाउँको बाटो चाहिँ, बाटो चाहिँ एकदम ठुलो छ, तर अस्तिको त्यो दसैँको पानीले चाहिँ एकदम बिगारेर चाहिँ खत्तम बनाएको छ। यस्तो खत्तम भन्दा पनि र पनि यो हामीले ग्रेभल लगाएको, यो ग्रेभलहरू चाहिँ पुरा निकालेको छ क्या, खाडल खोल्टा खोल्टी बनाएको छ। त्यस्तो भएको छ र पनि सजिलो सजिलो हुन्छ। पहिलेभन्दा अलिक अप्ठ्यारो जस्तो ढुङ्गाहरू छ अनि अप्ठ्यारो भएको छ पुरा। उहाँहरू निस्किनु आँटेछ, फर्किसक्नु भएछ जस्तो छ। ल। हाम्रोदेखि चाहिँ मेन रोड निस्किन हामीलाई कति पनि लाग्दैन समय, यहाँनिर चाहिँ अलिक टाइम लाग्ने, बाइकमा त कति पनि लाग्दैन। अब यहाँ माथि अटो भएको ठाउँमा हामी निस्किगइसक्यौँ, त्यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ फिकल, पहिला फिकल जाने हो सरसर्ती। आमामा, चमाचम भइरहेछ त। अब चाहिँ हामी लाग्यो साथीहरू। फिकल बजार लाग्यो। बजार फिकल त अब बजार त के भन्छ, हाट त लाग्दैन, हाट त फिकलमा चाहिँ बिहिबार हो। आज आइतबार यता यहाँ चाहिँ हाट हो। फिकलमा काम भएकोले जाँदैछौँ। यस्तो हो र अब यस्तो दामी दामी कन्टेन्ट बनाउने एकदम कोसिसमा छु। त्यतिखेर एकसँगले आइतबारे काटिसक्यौँ, अब अर्को गाउँ छौँ।
कतिजनालाई थाहा होला नि कर्क स्कुल, कतिजना कर्क स्कुल पढ्नुहुन्छ होला। पशुकारी होमस्टे आइसकेको छौँ हामी। ट्याक्क हेर्न सक्नुहुन्छ मान्छेहरू छन् अलिअलि। तिमीले सिम्पानी सेकुवा कर्नर भन्थ्यो होइन, यही हो। यी सेकुवा कर्नर नयाँ खोलेको नि, नयाँ ठाउँमा, यिनीहरूमा होइन नि त। यो सेकुवा कर्नर लु साथीहरू आउनु पऱ्यो सेकुवा खानु। हामी त भेज भएकोले गर्दाखेरि होइन। लु अगाडि मांसहरू हुँदो रहेछ, मांसहरू के छ चलपल। मामाहरू क्यामेरा देखेपछि डराहाल्छ मामाहरू, कि क्यामेरा देखेर मामाहरू डराहाल्छ क्या, रोक्दै रोक्दैन क्या, क्यामेरा देखेपछि मामाहरूको गाँड गिलो चढिहाल्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
टक्कसँगले हामी चाहिँ यतिखेर फिकल छिरिसक्यौँ। अझै लगभग आज उतैबाट जाउँ ल, पल्लोबाट जाउँ ल, बजारबाट जाउँ ल। यसो भ्युवर्सहरूलाई फिकलको चलपल देखाउँदै जाउँ। यताबाट छिर्नु त यहाँबाट पनि मिल्छ। ए यस्तो भइसकेको छ नि, हेर्नु न, बनाएर यहाँ पनि बाटो नालीहरू बनाएर व्यवस्थित। यस विकास हुँदैछ, विकास हुँदैछ, बिस्तारै बिस्तारै विकास हुँदैछ। यहाँदेखिको जाँदा पनि मिल्यो, तर अब आज चाहिँ हामी यही चाहिँ यताबाट टक्क हाम्रो भ्युवर्सहरूलाई फिकल देखाउँदै अझै जानु नि। यो अटोले दिइरहेछ स्कर्पियो त बिचरा, उसले साइड चाहिँ दिन्छ दिएको। फिकल नआएको पनि धेरै पो भएछ त हौ, यस्तो भइसकेछ त नि। ल ठिक छ, ठिक छ। अब विकास हुनु अगाडि विनाश हुन्छ भनेको यो साथीहरू, विनाश त हुँदैछ, विकास हुन्छ बिस्तारै। फिकल बजार साथीहरू यस्तो छ। यो चाहिँ नगरपालिका यहाँ मुनि छ, यता नगरपालिका यो हो, सूर्योदय नगरपालिका, फिकल इलाम यहाँ पर्छ। चाहिँ गाडीको स्ट्यान्डहरू यहाँ छ। यसो हल्का चलपल दिएर जाउँ। यो चाहिँ यता बजार मेन यहाँ हो। यहाँदेखि चाहिँ अब हामी राइट साइड जानुपर्ने हुन्छ। अन्त परबाट पनि पुग्थ्यो र पनि यसो फिकलको भ्यू देखाउँदै भ्युवर्सहरूलाई। यहाँबाट टक्क जाने हो, उता पशुपति उँधो, तेर्सो गयो भने झापा हो। यहाँदेखि फेरि लेफ्ट, अघि परबाट छिर्दा आउने बाटो यहीँ हो। सरर जाने हो फिकल हस्पिटल। यहाँबाट पुगिहाल्छु हामीले, कति पनि लाग्दैन। सर लाग्यो। ट्याक्कै यहाँ अगाडिदेखि फेरि राइट लाग्नुपर्ने हुन्छ। अलिक यस्तो सट्ट राइट जानु पर्ने हुन्छ। एकदम भिडभाड हुन्छ भइरहेको होला फिकल हस्पिटल त, एकदम भिड हुन थालेछ अहिले त बिमाले गर्दाखेरि। पुरै बाटै जाम गरिदिनु भएको छ त हो, यसो नगर्नु न हौ। हेर त त्यहाँ माथि बाइक देख्दै मान्छे म छक्क पर्दैछ, टन्नै छ मान्छे भन्ने मैले चाल आमामामा ओइ। अनि यो मान्छे ए भन्दा पनि बाहिर मात्रै बसेको छ, लाइन त यस्तो धेरै छैन रहेछ। लु पर इन्ट्री गरिहाल, इन्ट्री गरिहाल। ए डाइरेक्ट हामी त आज चस्मा हो भने इन्ट्री गर्नु पर्दैन नि। ल साथीहरू टक्क अब आइपुग्यो। बाइकले अलिकति ठाउँमा राख्नुपर्ने हुन्छ, यसरी स्ट्यान्ड ढुङ्गा लगाएन भने यस्तो दबिहाल्छ। धुलै धुलो छ टक्कसँगले। ल अब टक्क राखिराख्ने हो। अनि अब चाहिँ आज चाहिँ इन्ट्री गर्नु पर्नेछ चस्मामा, सट्ट मार्ने हो। यो फिकल हस्पिटल हेर्न सक्नुहुन्छ है टक्कसँगले। यता यहाँबाट पर पाल्टाङ्गीहरू देखिन्छ, कोनेमहरू त हो। हामी यहाँको यताबाट। ल गाइस, काले काले भएर आएछु म। आइस यहाँ छ आँखाको हस्पिटल। यहाँ चाहिँ के के छ भने टक्क कहाँ छ आँखाको, यहाँ आँखा उपचार यहाँ हो केन्द्र। यहाँ डक्टरहरू को को आउनुहुन्छ टक्कसँगले यहीँ हो। यहाँभित्र हो आँखाको उपचार हो, चस्मा बनाउने लागि दिने। ल दामी आइरहेछ यहीँभित्र हो। अब म चाहिँ भित्र गइनँ। हजुर। ल साथीहरू, म चाहिँ यहाँबाट फिकल हस्पिटलबाट देखिने बाहिर देखिनेको एकदम दृश्य देखाउँछु। टक्क यहाँ पर चाहिँ यो पुलिस क्याम्प हो, पुलिस बस्ने फिकल हो। अनि यहाँ तल चाहिँ कुन स्कुल हो मलाई ठ्याक्कै थाहा भएन। अनि यो फिकल हस्पिटल चाहिँ नयाँ बनिरहेको छ साथीहरू, नयाँ निर्माण भइरहेको छ, एकदम जारी छ, एकदम राम्रो छ, चमाचम लभली यो हो। टक्कसँगले यो ड्रमहरू राखेको एकदम नयाँ दामी बनिँदैछ। अब कहिलेदेखि सुरु हुन्छ उद्घाटन हुनु, एकदम दामी भइरहेको छ। यहाँदेखि दामी देखिरहेछ यता। अझ खासै घाम चाहिँ लागेर नलागेर कस्तो उस्यो लागिरहेछ, भ्यूहरू राम्रो आएको छैन। यहाँदेखि चाहिँ यस्तो हामी आएको बाटो अघि यो अगाडि सरर यहाँ चाहिँ अगाडि पुलिस क्याम्प हो। अनि बाइक यहाँ मैले अघि राखेको यहाँ तल छ, तलै जुम गरेर देखाइदिन्छु। हामी चाहिँ तेस्रो तल्लामाथि छौँ, यो हो। अनि यता चाहिँ पर टक्क पाल्टाङ एरिया हो, सट्टसँगले हेर्नु सक्नुहुनेछ। यहाँबाट देखिने हस्पिटल माथिबाट देखिने भ्यूहरू टक्कसँगले। कोही अटोमा कोही बिरामीहरू त कति कति। अब यो कहिले हस्पिटल बनिन्छ त्यहाँदेखि चाहिँ ठुलो हुन्छ। अहिले चाहिँ एकदम भिडाभिड छ, सानो भएकोले गर्दा अलिकति सहज हुन गाह्रो छ मान्छेलाई। बिहिबार हाटहरूको दिन त एकदम गाह्रो हुन्छ, किन भन्दाखेरि अब बिमाले गर्दाखेरि अब प्रायः सबैजना अब 99% जना प्रायः 90 नै भनौँ पर्सेन्ट बिमामा हुन्छ क्या, प्रायः आएको हुन्छ। अनि बिमाले गर्दा मान्छे टन्नै हुन्छ क्या, सेवा सुविधा लिउनै पऱ्यो। त्यो हुँदाखेरि टक्कसँगले अहिले माथि छु, भित्र चस्मा बनाउनु बुढी चाहिँ गइरहेछ, म चाहिँ यहाँ छु। अब टक्कसँगले हिँड्नु भित्र पनि गएर देखाउँछु भिडियो सकेसम्म। कति ठाउँमा त अब भिडियो देखाउनु मिल्दैन, एलर्ट हुँदैन, त्यो हुँदा कति ठाउँमा गर्नु मिल्दैन। आज खासै राम्रो मौसम चाहिँ भएको छैन, हुस्सै। टक्कसँग चस्मा चाहिँ यस्तो छ, अब कस्तो बनेर आउँछ साथीहरू। यो चस्मा चाहिँ नदाटी भन्नुपर्दा मेरो हो। यसलाई सिसा सिसा निकालेर यसलाई कस्तो बनाएर चेन्जेबल होइन तिमीलाई, पावर त होइन नि त, ब्लु कोट चेन्जेबल लाउनु पर्ने अरे। लाइन पनि हिँडे जस्तो छ, के गर्नुपर्ने हो अब टक्कसँग यसलाई कस्तो बनिएर आउँछ। ल लगाएर लगाउन एकचोटि, अब कस्तो बनिएर आउँछ परे। के हो कति ग्लास त नि।
अड्किन्छ क्या कपालतिर साह्रो यस्तो त सरक्क जान्छ कपालहरू।
हाम्रो कति टाइम लाग्छ सोध्दैन, उहाँहरू जानुहुन्छ अब सबैले पालो।
सरले ग्लास चाहिँ दियो, तर अलिकति फ्रेम चाहिँ अब नापेर राख्दा काटेर रिक्स चाहिँ हुन्छ भन्नुभएको छ। अब कस्तो हुन्छ, फुटिनु सक्छ बनिनु सक्छ भन्नुभएको छ। अब कस्तो हुन्छ हेरौँ। ग्लास पनि हाम्रो, फ्रेम पनि हाम्रो, तर साइज मिलाउँदा फुट्नु सक्छ भन्नुभएको छ। कस्तो हुन्छ हेरौँ। अब छोडिदिउँ गाइस, पर्खिँदा पर्खिँदा हत्तो भइसक्यो। गइसक्यो त। हेर आइ बनाऊ बियर सरलाई, हाम्रो बियर सरलाई आउँछ नि यस्तो भिडियोमा, रियल हो नि, रहेको छ नि भिडियो। यहाँ हेर नि, चस्मा बनाउनु लागेको छ आँखा उपचार केन्द्र। डक्टर को को हुनुहुन्छ भित्र यहाँ टक्क थाहा हुन्छ, को भित्र को बाहिर। अहिले त सबै बाहिर बाहिर रहेछ नि। कसले सारेर यो बाहिर भनेर
भित्र हुँदा नि बाहिरै लेखेको हुन्छ, दिउँसोभरि बाहिरै बस्छ।
सार्नुपर्छ त्यस्तो कुराहरू।
ABCDE।
बस्दा बस्दा अल्छी लागिसक्यो, अल्छी लागिसक्यो गाइस, अल्छी लागिसक्यो। भित्र यहाँ बनिएर कहिले आउने हो? टेस्ट लगाऊ त टक्क बनिएर यता लगाऊ त। अब डेली लाएर हिँड्नु कन्टिन्यू, दामी नै हुँदो रहेछ त नि।
अनि यो घाममा
उता उयो ऐनामा हेर कस्तो देखिन्छ,
पर्दैन ऐनामा हेर्दा।
कम्फर्टै भयो होला नि त।
अँ, पहिला नि लगाएको नि त।
ल ठिक छ, ल ल कम्फर्टै भयो भने भइगयो त। ल टक्कसँगले बनिएर आएछ। लु अब चाहिँ पाइन्छ त, यो फ्री हो यो चाहिँ।
अँ, यो लिएको नि।
ल ठिक छ, अझ बनिएर हामी चाहिँ ट्याक्क गयो त्यहाँ हेर, ट्याक्क दामी बनिरहेको छ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। ल बनिएर अब चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ। लभली पाराले फर्किनु पर्ने हुन्छ। बनिसक्यो, दामी भएन। ल अब चाहिँ जाने हो, थर्ड फ्लोरमा हो। यहाँ केही छैन नि हाम्रो नि, के छ? केही छैन नि यहाँ त। अब त आज त हस्पिटलमा कति उयो छ भने नि, खाली छ नि। टक्कसँगले फिकल हस्पिटल एक्सरे गर्ने ठाउँ यता सबै यता दबाई यता। यता आज चाहिँ बाहिर मान्छे खासै कम्ती। आज त मान्छे कति सेलेङ मेलेङ नि, थोरै नि।
कम्ती नि, अब सधैँ त मेला लागेको।
अरू बेला हेरे त मैले सेलेङ मेलेङै हो नि आज त। ल यहाँबाट चाहिँ फिकल हस्पिटल छोडेर गयो, जानुपर्ने हुन्छ। आँखा उपचार केन्द्र भनेर यहाँ माथि लेखेको छ नि त। हाम्रो बाइक भन्ने जिनिस यहाँ छ। अब।